बिहानै 5 बजे उठेर निहुरो डौडे खोज्न रेसुङ्गा जङ्गल जानुभएकी माया राकस दिउँसो 1:30 बजेतिर घर फर्किँदै हुनुहुन्थ्यो। उहाँसँगै हुनुहुन्थ्यो मोहना राकस पनि। उहाँहरू मात्रै होइन, गाउँका स्थानीय धेरैको आम्दानीको स्रोत बनेको छ रेसुङ्गा खहरे खोला र आसपासमा पाइने निहुरो डौडे। पहिलेभन्दा आज केही बढी टिपेकाले थकान भए पनि खुसी देखिनुहुन्थ्यो माया राकस। सिजन अनुसार कहिले काफल, कहिले च्याउ त कहिले निहुरो डौडे बेचेर घर खर्च चलाउँदै आउनुभएका उहाँ अरूले सिजनमा कटुस बेचे पनि आफूले भने बेच्न नसकेको बताउनुहुन्छ। दिनभरिको खेताला काम गर्दा 400 रुपैयाँ कमाउने उहाँले दिनमा 4-5 मुठा टिप्न सके यसैबाट फाइदा हुने सुनाउनुहुन्छ। तर दुःख पनि त्यत्तिकै छ उहाँ भन्नुहुन्छ। अहिले आफूहरू 1-2 दिन बिराएर जङ्गल पुग्ने गरेको उहाँ बताउनुहुन्छ। पहिले पहिले खासै बिक्री नहुने निहुरो अहिले भने गाउँसँगै बजार पुग्ने गरेको छ। स्वादिलो तरकारीको रूपमा लिइने निहुरो डौडे अहिले कसरी बिक्री भइरहेको छ त? सिजन अनुसार के केबाट कति आम्दानी हुन्छ त? हो, आज हामी यसैसँग रहेर रेसुङ्गा जङ्गलबाट सिजन अनुसार आम्दानी लिँदै घर खर्च टार्दै आउनुभएकी गुल्मी दरबार 1 बलेथुम बोखरटोल निवासी माया राकसको कथासँगै छौँ। दौडे खोज्नको लागि कुन महिनादेखि जानुहुन्छ रेसुङ्गातिर?
कुन महिना? साउन लागेपछि।
साउन लागेपछि जानुहुन्छ। त्यति बेला चाहिँ दौडे उम्रिने समय त्यही हो?
अँ।
ए।
अहिले छवटा मुठा लिएर आयो, पहिला दुईवटा तिनवटा त्यस्तै।
ए, अनि एउटा मुठालाई कतिमा बिक्री गर्नुभएको छ?
120।
अनि 150 पनि भन्थे अस्ति न, के छ 120 मै दिनुभएको छ?
कसैले 50मा पनि दिएछन्।
अनि बिहान कति बजे हिँड्नुहुन्छ घरबाट?
बिहान कति बजे हिँड्ने? 6 बजे, कहिले 5 बजे।
ए, भरि नै खोज्नुहुन्छ?
दिउँसोभरि त खोजिन्न।
कति बजेदेखि? 5 बजे यहाँबाट हिँड्नुहुन्छ, कति बजे घर फर्किनुहुन्छ?
हामी कति 1 बजे।
घर फर्किनुहुन्छ?
अँ, 1 बजे।
भन्नाले बिहान खाना खाना घरै आइपुग्नुहुन्छ?
अँ। कति भोक लाग्छ।
ए, अनि दुःख चाहिँ त होला होइन, कतिको टाढा हिँड्नुपर्छ? खोला खोल्सा खोला खाल्सी अथवा कस्तो कस्तो?
खोला खाल्सी लोटिन्छ, चोट लाग्छ, जुकाले उस्तै खान्छ आधी खुन।
हजुर हजुर। बाहिर खेताला जान भन्दा यो दौडे खोजेरै घर चलाउनु ठिक कि के छ? खेतला गएर पनि यताउता गर्न सकिन्छ के छ?
दौड भेटिँदाखेरि यसो खेतरा भन्दाखेरि अब यसमा पनि फाइदै हुन्छ, भेटिने नि।
हजुर।
अब भेटेन भने त्यही हो अब।
खेताला गएर कति जति दिनको?
400 दिनको।
हजुर। भनेपछि यो 4-5वटा मुठा ल्याउने भने त यसमा यसले जित्दो रहेछ।
दौडले जित्छ।
हजुर हजुर। अनि दौडे बाहेक अरू अरू
च्याउबाट पनि अलिअलि हुन्छ।
च्याउ कुन कुन महिना खोज्न जानुहुन्छ?
च्याउ त त्यही हो, बिल्ले च्याउ, वैशाख जेठ लगाएपछि।
च्याउलाई फेरि कसरी बिक्री गर्नुभयो?
च्याउ त अब 500 रुपियाँ किलो, 400 रुपियाँ किलो बेचिरहन्छ अहिले।
हजुर हजुर हजुर। जस्तो कि असार साउनमा चाहिँ दौडे खोज्न हिँड्नुभयो होइन, वैशाख जेठमा चाहिँ च्याउ खोज्न हिँड्नुहुन्छ। अनि काफल कतिको टिप्न जानुहुन्छ?
काफल त अहिले जात्रै भएन, वनतिर पनि थिएन जात्रै।
काफल फेरि कतिमा बिक्री गर्नुभएको थियो?
काफल त अब कति 60 70 मानो।
हजुर हजुर। दिनमा कति जति टिप्नुभयो काफल फेरि?
भेटिराखेर कहिले एक पाठी भेटिन्छ, कहिले दुई पाठी।
हजुर हजुर।
त्यही हो।
ए, अनि अरू टाइममा के गर्नुहुन्छ? जस्तो कि असार साउनमा त दौडे खोज्ने भयो, यताउता गर्नुभयो, अरू बेला?
अरू बेला त के गर्नु, दौडे सिजनमा दौडे खोजिन्छन्, डाँडो फेरि खर काट्ने सिजन खर काट्ने।
हजुर।
ए, अहिले कति दिन जति हिँड्नुभयो दौडे खोज्न?
4 दिन भयो के अहिलेसित।
चारचोटि। नास्ताहरू लिएर जानुपर्छ कि के गर्नुहुन्छ?
घर अलिअलि नास्ता भए खाएर जाने बिहान 5 बजीतिर, नभए भने अब त्यत्तिकै अब दोकानमा यसो होटलमा यसो खानेको, नभए भने घर आएर भात खाने हो।
हजुर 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 हजुर। ए
आज घर आएर खाना खाइयो,
हजुर हजुर
पैसा भए पर त्यही पनि घर आएर भात खाने छ।
हजुर।
दाउरे खोज्नु
कति तपाईँलाई याद छ कति जति वर्ष त हिँड्नुभयो होला यस्तो दौरे खोज्न, त्यसपछि च्याउ खोज्न अनि काफल टिप्न?
यो त सिजन सिजनमा हो
प्रत्येक वर्ष नै जानुहुन्छ?
सिजन सिजनमा।
ए, अनि घरमा
अब यो डौडे खोज्न पनि त अब के भन्छ, असोज लाग्यो भने असोजको लास्ट लास्ट भदौसम्म त अलि बिक्री हुन्छ, अलि असोज लाग्यो भने अलि जात्रा बिक्री हुन्न, गनाउन थाल्छ क्या, गनाउँछ क्या कसैलाई त डौडे।
तितो हुन थाल्छ? ए, भनेको साउनमै?
साउनभरिमा धेरै खोज्छन् फेरि डौडे, फेरि साउन भदौतिर,
हजुर। असारबाट सुरु गरेर टिप्न कति
असार नै साउन लाएर हो खोज्ने डौडे।
टिप्ने पनि साउन लगाएर टिप्नुहुन्छ?
डौडे टिप्ने साउन लाएर जाऊ।
साउन, भदौ, असोज 3 महिना टिप्नुहुन्छ। पहिला पहिला पनि 130 बिक्री गर्नुभएको हो?
130मा
पहिला पहिला पोहोर परार।
डौडे बेची थिएँ कर 130 120
हजुर। अहिले पनि त्यही रेटमै दिनुभयो?
त्यही हो।
किन अलि बढाउनु भएन? अनि घरमा के के पाल्नु भएको छ?
घरमा के पाल्नु, बुढाडी कुखुरा खान्, बुढाडी बाख्रा, त्यही हो।
ए हजुर हजुर। अनि भर्खरको जुन यो दौडे छ नि, यो कहाँ पठाउँदै हुनुहुन्छ?
बुटोल
ए, अनि गाउँघरतिर अर्डर अनुसार घर घर छोड्न जानुहुन्छ कि के?
कसैले यसो खोज ल्याइदिनु भने घर घर लगिदिने हो, बोकेर लगिदिने हो।
हजुर।
नभए पनि अब कसरी ऊ दियो भने अब भर सुरज मामाले भन्थ्यो नि त्यहाँ त्यही उहाँ लैजानुहुन्छ।
ए, श्रीमानले के गर्नुहुन्छ?
श्रीमानले के गर्ने, त्यो लोटेबाट तिनी जात्रा काम गर्नु सक्दैनन्, यसो बाख्रा सारा हेर्ने गर्छन्, कुखुरा चल्ला हेर्ने गर्छन्
कर्मी काम गर्न जान सक्नुहुन्न?
नै। त्यही भएर दुःख छ, गाह्रो, घर गुजारा चलाउन गाह्रो छ, गाह्रो। रासन पानी महँगो भयो, दोकानमा किन्न सकिन्न, कसरी बाँच्ने हो,
हजुर।
दुःख छ।
अनि प्रत्येक वर्ष एउटै रेटमा चाहिँ यो बेच्नु भएको छ, अलिकति बढाउने कसैले केही भन्नु भएन लिने मान्छेहरूले?
त्यही त 130 20 भन्दा त यति महँगो हो भनेर भन्छन् किन्ने मान्छेले। आफूलाई जुकाले खाएर आधी खुन खान्छ,
मुठा त ठिकै ठिकै देखिन्छ, अनि किन अलिकति?
दुखी चाहिँ उठेन क्या, घाटै लागेको छ क्या त।
हजुर हजुर। जुकाको लागि चाहिँ के लिएर जानुहुन्छ?
जुकालाई के लगाउने, नुन तिमुर लगेर जाने लाग्छ, कति पोकै लाग्छ जुकाले त, कति खान्छ कति आधी खुन त खान्छ।
आज किन अरू बेला चाहिँ थोरै, आज किन बढी आएछ त?
आज मान्छे गएछैनन् वन
ए हजुर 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 हजुर। कहाँदेखि कहाँसम्म पुग्नु, कहाँदेखि सुरु गर्नु खोज्नुलाई?
पत के भन्छ त्यो, यो के भन्छ त्यो चौतारा जाने खोलाबाट ठार निस्कने, खोज्दै निस्कने
ए, कहाँसम्म पुग्नु भएर फर्किनु भयो त?
माथिसम्म।
माथि भन्नाले कहाँसम्म पुग्नु भयो?
अलि माथिसम्म टङ्कीसम्म गयो, त्यहाँ फर्कने।
ए,
दुःख छ, गाह्रो।
तपाईँसँगै अरू कति हुनुहुन्थ्यो त्यहाँ खोज्न जाने?
हामी दुईजना,
यहाँ त दुईजना हुनुहुन्थ्यो, अरू बिचबाट भेटाउनु भएन अरू खोज्न जाने मान्छेहरूलाई?
झिरबासी 5जना।
ए, अरू थिएनन्?
अरू नै खाना पुग्दिनँ दुःख गर्दा पनि, दौडी खोजेर पनि। श्रीमान त अब कामै गर्नु सक्दैन, त्यस्तो नाजुक छन्।
हजुर हजुर। पहिला कर्मी काम गर्नुहुन्थ्यो?
पहिला कर्मी काम गर्थेको र लोटेबाट हराए, नाजुक छन्।
हजुर हजुर। ए, भनेपछि यो खाना खजना भर्नको लागि यस्तै दौडेहरू निहुरोहरू खोजेर अरू कसरी खेता पनि हिँड्नुहुन्छ, त्यसरी पाल्नु भएको छ?
त्यही भएर अब पाल्न परेछ यहाँ श्रीमानलाई। अब डौड खोजेर हुन्छ कि, अब खेतला कोही मकै भाँचेर हुन्छ कि, मकै खनेर हुन्छ कि, खर काटेर हुन्छ कि,
हजुर हजुर।
त्यही गरेर हिँड्न पर्छ घर खर्च चलाउन।
लगभग 12 महिना हिँड्नुहुन्छ होला सिजन अनुसार, जस्तो कि चैत वैशाखी काफललाई हिँड्नुहुन्छ होला।
चैत वैशाखमा काफल हुँदा त्यो सिजन सिजनमा काफलहरूको सिजनमा हिँड्छु।
अरू दौडेसँगै अरू के के ल्याउनु भएको छ? जस्तो कि चैत वैशाख काफल भन्नुभयो, त्यसपछि?
काफल त्यहाँबाट फेरि कहिले च्याउ आउँछ वैशाख जेठतिर, त्यो गुलियो च्याउ भन्ने त्यही हो।